बुटवलमा सधैँ सडकको वारिपारि बसेर मकै पोल्ने, सालको पात बेच्ने महिला आमा दिदीबहिनी र अटो रिक्सा चलाउने महिला दिदीबहिनीहरू आज भने निधारमा रातो टीका लगाएर बुटवल उपमहानगरपालिकाको ठुलो सभा हलको कुर्सीमा खुसीको मुस्कानसहित बसिरहनु भएको छ। सडक छेउमा बसेर मकै पोल्ने आमा दिदीबहिनीहरू गाउँमा मकै खोज्न जाने बेलामा मात्र भेट हुन्थ्यो, आज सँगै हुनुहुन्छ। सालको पात टिप्न जङ्गलमा जाँदा भेट हुने उहाँहरू आज सँगै यो सभा हलमा गफिँदै हुनुहुन्छ। त्यो पनि सँगी साथी सबैको निधारमा रातो टीका अनि हातमा खामसहित। दिनभरि अटो रिक्सा चलाइरहँदा यसो चियाघरमा चिया खाँदा भेट हुने उहाँ दिदीबहिनीहरू अहिले भने बुटवल उपमहानगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत र आफू जस्तै धेरै साथीहरूसँगै सँगै एउटै हलमा बसिरहनु भएको छ, त्यो पनि खुसीको क्षणसहित। उहाँहरूलाई कहिले लागेको थिएन आजको जस्तो यो संयोग सायदै कहिले मिल्ला भनेर।
लिफा त हेरे होइन, लिफा हेरे होइन, साइन गरेको 10,000 थियो।
यसरी पालि
दुखी गरिबहरूले दुःख गरेर खानेले सम्मान दिनुभयो, हामीलाई राम्रो लाग्यो।
कहिले कल्पना गर्नु भएको थियो यस्तो सम्मान पाउँछु भनेर?
नै पाइएको थिएन के अरे, अब अचानक पाइयो, हामीलाई राम्रो लाग्यो, खुसी लाग्यो।
अरूले भन्दा अलि फरक, अलि बढी दुःख गरेर आफ्नो जीविकोपार्जन चलाइरहनु भएका उहाँ दिदीबहिनीहरूका लागि यसरी भेट हुने र गफिने यो संयोग बुटवल उपमहानगरपालिकाले जुराइदिएको छ, त्यो पनि अन्तर्राष्ट्रिय श्रमिक दिवसको पूर्व सन्ध्यामा।
आउनु भएको छैन, तिनजना आउनु भयो नि त होइन?
भोलि अर्थात् वैशाख 18 गते अन्तर्राष्ट्रिय श्रमिक दिवस, त्यसको पूर्व सन्ध्यामा बुटवल उपमहानगरपालिकाले सालको पात बेच्ने 10 जना, मकै पोल्ने 10 जना र ई-रिक्सा चलाउने 10 जना गरी 30 जनालाई जनाही 10-10 हजार रकमले श्रमिक दिवसको अवसरमा सम्मान गरेको छ।
एकदम खुसी लाग्छ नि, किनकि उहाँहरूले कामलाई सानो ठुलो भन्नु भएन, सबै सम्मान बराबर सोच्नुभयो, यसमा एकदम खुसी लाग्छ।
बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले चर्को घाम, चिसो र दिनरात नभनी जोखिम सहितको श्रम गर्ने श्रमिकको सम्मान गर्ने उद्देश्यले बुटवल उपमहानगरपालिकाले गत वर्षदेखि श्रमिकलाई सम्मान गर्न थालेको बताउनुभयो।
42-43 डिग्री टेम्परेचर घाममा बसेर ओत पनि छैन, छत पनि छैन, आगो बालेको छ, कोइला बालेको छ, त्यहाँ मकै पोल्नु भएको छ। त्यो कति डिग्री टेम्परेचर होला त्यो जोड्दाखेरि? माथि खुल्ला आकाश छ, अगाडि आगो बलेको छ, मकै पोल्नु भएको छ।
श्रमिकहरूलाई कुराले नभएर वास्तविक रूपमै श्रमको सम्मान गर्ने उद्देश्यले बुटवल उपमहानगरपालिकाले पात बेच्ने, मकै पोल्ने र ई-रिक्सा चलाउने महिलाहरूलाई नगद सहित सम्मान गर्न सुरु गरेको नगर प्रमुख खेलराज पाण्डेले बताउनुभयो। उपप्रमुख सावित्रा देवी अर्यालले स्थानीय सरकार श्रमिक वर्गको साथमा छ भन्ने अनुभूति गराउन बुटवल उपमहानगरपालिकाले गत वर्षदेखि मकै पोल्ने, पात बेच्ने र ई-रिक्सा चलाउने महिलाहरूलाई नगद सहित सम्मान गर्न सुरु गरेको भन्दै आगामी दिनमा गिट्टी कुट्ने श्रमिकहरूलाई पनि समेट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जङ्गलका जनावरसित लड्दै भिड्दै रुख चढ्न नसक्ने महिलाहरू पनि जसरी सकिन्छ त्यसरी पात टिपेर लिएर आएर बेचेर आफ्नो परिवारको जीविकोपार्जन गर्नुभएको छ।
गत साल परेका साथीहरू अहिले पर्नु भएको छैन, अहिले पर्ने साथीहरू अर्को साल पर्नुहुन्न। यसरी क्रमबद्ध हामीले सबै चाहिँ श्रमिकहरूलाई बिस्तारै बिस्तारै सम्मान गरेर लानेछौँ। बजारमा सडकमा मकै पोल्ने आमा दिदीबहिनीहरू, सालको पात बेच्ने आमा दिदीबहिनीहरू र ई-रिक्सा चलाउने श्रमिक महिला दिदीबहिनीहरूको सम्मानमा अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा हामीले सम्मान कार्यक्रम राखेका छौँ। हुन त यो कार्यक्रममा ठुलो धनराशि राख्न सकिएको छैन, प्रति व्यक्ति 10,000का दरले छुट्याइएको छ। सालको पात बेच्ने 10 जना, मकै पोल्ने 10 जना र ई-रिक्सा चलाउने 10 जनालाई गरी 3 लाख रुपियाँ रकम 30 जनालाई यो बजेट छुट्याइएको छ। यो हाम्रो श्रमिक वर्गलाई कसरी समेट्ने भन्ने हाम्रो चाहिँ प्रयास हो र श्रमको सम्मान हुन सक्यो, श्रमिक वर्गले, मजदुर वर्गले स्थानीय सरकारबाट केही आफू पनि जोडिएको महसुस हुन सक्यो भने मात्रै समाजमा कामले, श्रमले प्राथमिकता पाउँछ र श्रमले प्राथमिकता पाउँदा समाजमा परिवर्तन हुन्छ। तर हामीले सबैलाई समेट्न सकेनौँ। प्रत्येक वर्ष आलो पालो गरेर गत साल 10 जनालाई गऱ्यौँ, यो पटक 10 जनालाई, फेरि अरू सालहरू पनि हामीले त्यसरी नै उहाँलाई सम्मान गर्दै जानेछौँ।
तपाईहरुको उपस्थिति फरक खालको नदेखिने भएका कारणले श्रमको सम्मान गर्ने गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस पारेर तपाईहरुकै कार्यक्रम देखिने गरी आज यो कार्यक्रम राखिएको हो। त्यसकारणले जे जति छनौटमा पर्नुभएको छ, छनौटमा पर्नुभएकालाई हामीले हाट बजारभित्रकालाई हाट बजार समिति मार्फत, ई रिक्साकालाई हामीले ई रिक्सा समिति मार्फत बोलाएका छौँ। त्यस कारणले को को पर्नुभएको छ भन्ने कुराको नामावली ती समितिले नै उपलब्ध गराउनु भएको कुरा पनि तपाईँहरूले त्यही किसिमले बुझ्नुहोला। गत साल परेका साथीहरू अहिले पर्नुभएको छैन, अहिले पर्ने साथीहरू अर्को साल पर्नुहुन्न। यसरी क्रमबद्ध हामीले सबै चाहिँ श्रमिकहरूलाई बिस्तारै बिस्तारै सम्मान गरेर लानेछौँ। विशेष गरी तपाईँहरूको छोराछोरी पढाउने कुरामा सरकारी विद्यालयमा पढाउँदाखेरि तपाईँहरूले छोराछोरी पढाउन कापी किताब किनिदिन सक्नुभएको छैन, ड्रेसमा समस्या छ भने त्यस्ता कुरा पनि तपाईँहरू यहाँको पढाएको विद्यालयको चाहिँ लिएर आउनुहोला। हामीले श्रमिकका छोराछोरीहरू पनि राम्रो अध्ययन गर्न पाउन्, उनीहरू पनि एकदमै शिक्षामा अगाडि बढ्न सकुन्, उनले पनि पढ्नका लागि कुनै दुःख नपाउन् भनेर हामीले त्यो क्षेत्रमा पनि काम गरिरहेका छौँ। त्यो कुरा तपाईँहरू अरू साथीहरूलाई पनि सुनाउनुहोला र कसैका छोराछोरी पढ्न नपाएर दुःख नपाउन् यो कुरा पनि तपाईँहरूले भनिदिनु होला।
श्रमिकहरूलाई कसरी सम्मान गर्नुपर्छ, श्रमिकहरूले पनि सम्मान पाउने रहेछन्, श्रमिकका साथमा पनि स्थानीय सरकार हुँदो रहेछ, स्थानीय सरकारले पनि श्रमिकहरूलाई नगद दिएर पुरस्कृत गर्दो रहेछ भन्ने कुरा यहाँहरूले आज थाहा पाउनुभयो। हामी श्रमिकको पक्षमा छौँ। बुटवल उपमहानगरपालिका जसले पसिना बगाउँछ, जसले वैशाख जेठ मासको धुपमा पनि एउटा हातले आगोलाई हम्केको छ, अर्को हातले आफ्नो फेसलाई हम्केको छ, पसिनाका धारा लगाएर मकै पोलेर बेच्ने दिदीबहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको छ। जुन दिदीबहिनीहरूले 9 महिना पेटमा बच्चा राखेर ई-रिक्सा चलाउनु भयो, त्यो बच्चा जन्मेको 2 महिना पछाडि फेरि कता पिठ्यौमा बोक्नु भएको छ, कता बच्चा सुताउने गरी अटो रिक्सा सञ्चालन गरेर चलाएर आफ्नो जीविकोपार्जन र आफ्ना परिवारहरूलाई पढाउने काम गर्नुभएको छ। छोराछोरीहरूलाई पनि पढाउने र आफ्नो परिवारलाई पनि पाल्ने काम गर्नुभएको छ। जङ्गलका जनावरसित लड्दै भिड्दै रुख चढ्न नसक्ने महिलाहरू पनि जसरी सकिन्छ त्यसरी पात टिपेर लिएर आएर बेचेर आफ्नो परिवारको जीविकोपार्जन गर्नुभएको छ। बुटवल उपमहानगरपालिकाको तर्फबाट सबैलाई म स्यालुट गर्न चाहन्छु श्रमिक दिवसको अवसरमा। तपाईँहरूको श्रमिकहरूको सम्मान, पसिनाको सम्मान, रगतको सम्मान सबै बुटवल उपमहानगरपालिकाले गर्छ। अझै हामीसित गिट्टी कुट्ने महिलाहरू छुट्नु भएको छ, जसले पिठ्यौमा बच्चा राखेर सिमेन्टको बोरालाई लौरोले ठाडो पारेर आफ्नो टाउकोलाई ओत लगाएर, घाममा ओत लगाएर गिट्टी फोरेर जीविकोपार्जन गर्नेहरू अझै छुट्नु भएको छ। हामीले यो कुरा पत्रकार मार्फत भन्न चाहन्छौँ, सबै पालिकाले यिनी कुराहरू सिक्न जरुरी छ।
बुटवल उपमहानगरपालिकाले अत्यन्त दुःखको श्रम गर्नेहरूका लागि सम्मान गर्ने कामको सुरुवात गरेको कुरा हामीले अघि पनि भनेका छौँ, अहिले पनि स्पष्ट गर्न चाहन्छु। 42-43 डिग्री टेम्परेचर घाममा बसेर ओत पनि छैन, छत पनि छैन, आगो बालेको छ, कोइला बालेको छ, त्यहाँ मकै पोल्नु भएको छ। त्यो कति डिग्री टेम्परेचर होला त्यो जोड्दाखेरि? माथि खुल्ला आकाश छ, अगाडि आगो बलेको छ, मकै पोल्नु भएको छ। सुख भए त्यो काम गर्नुहुन्थ्यो होला र अरू विकल्प भए। अघि हाम्रो प्रमुखले भन्नुभयो जस्तो जङ्गलमा जानुभएको छ, सालको जङ्गल अत्यन्त गर्मी हुन्छ, रुखहरू पनि ठुला हुन्छन्, भुइँमा झरेको पात मात्रै ल्याउँदा पहेँलो र सुकेका पात हुन्छ, हरिया पात ल्याउन रुख चढ्नुपर्छ, त्यहाँबाट सालको पात ल्याउनु भएको छ। कति जोखिम छ। ई रिक्सा चलाउँदा महिलाहरूले रात्रिकालीन समयमा 11-12 बजीसम्म एक्लै जोखिम बोकेर बुटवलका हरेक गल्ली गल्लीमा ई रिक्सा चलाउनु भएको छ। त्यहाँनिर कति जोखिम छ। त्यस कारणले श्रममा जोखिमसहितको श्रम गर्नुभएको वर्गलाई आज सम्मान गरिएको हो।
पात बेच्छु। दुखी गरिबहरूले दुःख गरेर खानेले सम्मान दिनुभयो, हामीलाई राम्रो लाग्यो।
कहिले कल्पना गर्नु भएको थियो यस्तो सम्मान पाउँछु भनेर?
नै पाइएको थिएन के अरे, अब अचानक पाइयो, हामीलाई राम्रो लाग्यो, खुसी लाग्यो। गर्ने दुःख गर्ने मान्छे यस्तै खोजेर सम्मान गरिदिए हाम्रो छोराछोरीलाई राम्रोसित पढाइ लेखाइ गराउन हामीले सक्ने प्रगति गर्न पाए हामीलाई अझै खुसी लाग्ने थियो।
नाम सावित्री छेत्री, सालको पात टिप्छु।
सालको पात बेच्नुहुन्छ? तपाईँ आज सम्मानित हुनुभयो,
राम्रै लाग्यो।
एकदमै खुसी लाग्यो। नगरपालिकाले यसभन्दा पहिला पनि हामीलाई सम्मान गरेर 800-800 पैसा दिएको थिए, अझ अहिले त झन् धेरै ठुलो रकम दियो। हामीलाई त एकदम खुसी लाग्यो।
कति पाउनुभयो?
अहिले त हामीले 10,000 भन्नुहुन्छ के अरे, 10,000मै साइन गऱ्यौँ।
हेरिसक्नुभयो?
लिफा त हेरे होइन, लिफा हेरे होइन, साइन गरेको 10,000 थियो।
हेर्नु भएन?
यसरी पालिकाहरूले स्थानीय तहले चाहिँ सम्मानित यस्तो श्रमिकहरूलाई सम्मान गर्नुलाई तपाईँले कसरी हेर्नुहुन्छ, के भन्नु चाहनुहुन्छ उहाँलाई?
हामीलाई त एकदम राम्रो छ नि नगरपालिकाले। अब तपाईँको मकै बेच्नेलाई भयो, पात बेच्नेलाई भयो, यो अटो रिक्सा चालक महिलाहरूलाई भयो, यसरी सम्मानित गर्दाखेरि त एकदम खुसी लाग्छ नि, किनकि उहाँहरूले कामलाई सानो ठुलो भन्नु भएन, सबै सम्मान बराबर सोच्नुभयो। यसमा एकदम खुसी लाग्छ।
कति वर्ष भयो तपाईँले चलाउनु लाग्नुभयो? कति समय?
मैले त 10 वर्ष भयो।
10 वर्ष भयो अटो चलाउनु लाग्नु।
हजुर, 10 वर्ष भयो। 72 सुरुमा अटो चलाउने महिला त सायद मै हुम्ला। मेरो लेभलको त अहिले खासै कोही हुनुहुन्न, सबै नयाँ नयाँ आउन। ह बुटवलमा त रिक्साहरू धेरै छन्, अहिले त कम्पिटिसन धेरै छ हेर्नु, गाह्रो त भइहाल्छ नि। हुन त किन नसर बाटोमा रिक्सले हिँड्ने हो, अब कता के भन्ने, ए रिक्सा भन्छन्, उता गयो ए रिक्सा भन्छन्, अलिक गाह्रै छ। गाह्रो भए पनि
तपाईँहरूको लागि चाहिँ के गरिदियो भने नगरपालिकाले तपाईँहरूलाई कामको लागि चाहिँ सहज हुन्छ जस्तो लाग्छ?
नगरपालिकाले त अब बुटवलमा जति नगरपालिकाभित्र दर्ता भएका रिक्सा छन् त्यतिलाई मात्रै चल्न दिने। अब बिना दर्ताका यहाँ त अब जताततै व्यवस्थित गरेर लास्ट फाइलिएका रिक्साहरू जताततैका यहीँ यहाँ खान्। त्यसो हुँदाखेरि हामीलाई उनीहरूले हेप्ने, ए यस्तो उस्तो भन्ने नराम्रो अपसभ्यहरू बोल्ने त्यस्तो पनि गर्नुहुन्छ। पुराना चालकहरू कोही छैनन्, अहिले सबै नयाँ नयाँ आएर नयाँ नयाँले जथा मन लाग्यो त्यतै बोल्ने, यहाँ नम्बर सिस्टम छ भन्ने, कता के भन्ने, हामीलाई अलि यिनी नयाँ चालकहरूले अलि हेप्ने।